उदयपुर र गुल्मीमा भएका छुट्टा छुट्टै दुर्घटनामा 20 जनाको मृत्यु, थप 7 जना घाइते। धादिङ दुर्घटनामा बेपत्ता 4 जनाको अवस्था अझै अज्ञात। आसन्न प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको विषयलाई लिएर सर्वोच्च अदालतमा आज एकै दिन 3वटा रिट दायर। मतपत्र छपाईबारे सर्वोच्चलाई जानकारी पत्र पठाउँदै निर्वाचन आयोगले भन्यो, अवहेलना गर्ने मनसाय नभएकाले मुद्दा खारेज गरियोस्। दोस्रो चरणमा निर्वाचन हुने प्रतिनिधि सभाको प्रत्यक्षतर्फ कंग्रेसले थप 10 स्थानमा उम्मेद्वार टुङ्गो लगायो। लोकतान्त्रिक गठबन्धन आबद्ध कंग्रेस र राप्रपाद्वारा झापा क्षेत्र नम्बर 3 मा छुट्टा छुट्टै उम्मेद्वार चयन। पृथ्वीको वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा 8 लाख वर्ष यताकै उच्च, मानवीय गतिविधि र इल्निनो मौसमको संयुक्त प्रभाव मुख्य कारण रहेको मौसम संगठनको भनाई। र नेत्रहीन विश्वकप क्रिकेट टोलीलाई साहस स्पोर्ट्सको प्रायोजन, 3 सेट खेल सामग्री उपलब्ध गराउने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
गुल्मी र उदयपुरमा आज भएका दुर्घटनामा 20 जनाको मृत्यु भएको छ, 7 जना घाइते भएका छन्। बुटोलबाट गुल्मी सदरमुकाम तमघास जाँदै गरेको बा 4 ख 5501 नम्बरको माइक्रोबस र विपरीत दिशामा रहेको लु 1 च 4522 नम्बरको जीप गुल्मी दरबार गाउँपालिका 4 वीरबासमा ठोकिँदा 11 जनाको मृत्यु भएको हो। दुर्घटनामा अर्घाखाँची छत्रदेव 7 का 43 वर्षीय रामप्रसाद पाण्डे, मालिका 6 का 25 वर्षीय लालबहादुर मुखिया, इस्मा गाउँपालिका 1 की यमुना मरासिनी, इस्मा गाउँपालिका 2 का 45 वर्षीय रुमी नेपाली, इस्मा गाउँपालिका 6 अमरपुरका 25 वर्षीय दिलबहादुर कुमाल र मुसिकोट नगरपालिका 3 की 52 वर्षीय मानकुमारी थापाको मृत्यु भएको हो। यस्तै बुटोलका केशबहादुर गुरुङ, मालिका गाउँपालिका 7 का 19 वर्षीय सुमन कार्की, इस्मा गाउँपालिकाका 24 वर्षीय वीरबहादुर कुमाल, चालक रेसुङ्गा नगरपालिका 10 का भीमबहादुर घरती मगर र रुरु गाउँपालिका 6 की सुमित्रा दर्लामीको मृत्यु भएको प्रहरी उपरीक्षक अनुराग कुमार द्विवेदीले जानकारी दिनुभयो। घाइते 6 मध्ये 2 बालिकाको मिसन अस्पताल र अन्यको पाल्पा स्थित लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ। जीप सडकबाट झण्डै 500 मिटर तल खसेको प्रहरीले जनाएको छ। यस्तै उदयपुरबाट ओखलढुङ्गा जाँदै गरेको ना 1 ज 3404 नम्बरको टाटा सुमो कटारी नगरपालिका 11 ठाटी भन्ज्याङमा दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ। मृत्यु भएका मध्ये बस चालक कटारी 2 का हरि कार्कीको मात्रै शनाखत भएको प्रहरीले जनाएको छ। बाँकीको शनाखत हुन सकेको छैन। एकजना बालकको उद्धार गरिएको उहाँले बताउनुभयो। दुर्घटनामा गम्भीर घाइते भएकी एक महिलाको धरानमा उपचार भइरहेको छ। सो टाटा सुमो सडकबाट करिब 800 फिट तल मयङ्खु खोलामा खसेको प्रहरीले जनाएको छ।
धादिङको घाटबेसीमा गत शनिबार त्रिशुली नदीमा बस खसेर भएको दुर्घटनापछि बेपत्ता भएका चालक र 3 जना यात्रु अझै फेला परेका छैनन्। दुर्घटनापछि घाइते चालक सन्तोष चौधरी अझै सम्पर्कमा आएका छैनन् भने 3 जना यात्रुको अवस्था अज्ञात छ। सप्तरीका 30 वर्षीय अभिनन्द चौधरी, 16 वर्षीय पूजा झा र 3 वर्षीय प्रतीक झा अझै फेला परेका छैनन्। उद्धार टोलीले आज पनि दिनभर खोजी कार्य जारी राखेको प्रहरी निरीक्षक वरुण बहादुर सिंहले जानकारी दिनुभयो। गत शनिबार भएको दुर्घटनामा 31 जनाको मृत्यु भएको थियो, जसमध्ये 2 जनाको अझै शनाखत हुन नसकेका कारण गजुर स्थित प्राथमिक स्वास्थ्य केन्द्रमै राखिएको प्रहरीले जनाएको छ।
यसैबीच पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको रूपनीमा साँझ भएको मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ। मोटरसाइकल पछाडि सवार राजविराज नगरपालिका 8 का 21 वर्षीय धीरज यादवको मृत्यु भएको सप्तरीका एसपी मुकेश कुमार सिंहले जानकारी दिनुभयो। 3 जना सवार मोटरसाइकल अनियन्त्रित भई बाछीलाई ठक्कर दिएपछि सडकमा पल्टिएको थियो। दुर्घटनामा घाइते भएका चालक 22 वर्षीय आशुतोष शाह र पछाडि बसेका अजय परियारको राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा उपचार भइरहेको छ। यस्तै नवलपरासी सदरमुकाम परासीमा दुईवटा मोटरसाइकल आपसमा ठोकिँदा एक युवकको मृत्यु भएको छ। लु 2 प 4200 नम्बर र लु 1 प 1 5108 नम्बरको मोटरसाइकल आपसमा ठोकिँदा रामग्राम नगरपालिका संगम टोलका रोशन हरिजनको मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका स्थानीय प्रेमनारायण हरिजनलाई उपचारका लागि भैरवा मेडिकल कलेज लगिएको प्रहरीले जनाएको छ।
आसन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको विषयलाई लिएर सर्वोच्च अदालतमा आज एकै दिन 3वटा रिट दायर भएको छ। समानुपातिकतर्फ पनि प्रदेश र प्रतिनिधि सभाको मतपत्र छुट्टा छुट्टै पेपरमा हुनुपर्ने माग गर्दै अधिवक्ता सुनिल कुमार पटेलले रिट दायर गर्नुभएको छ। उहाँको रिटमा समानुपातिकतर्फ यसअघि छापिएका मतपत्र बदरको माग गरिएको छ। निर्वाचन आयोगले समानुपातिकतर्फको मतपत्र छापिसकेको छ। यस्तै अदालतको मानहानि हुने गरी एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध राष्ट्रिय जनता पार्टी राजपाका नेता सर्वेन्द्रनाथ शुक्लले आज अर्को रिट दायर गर्नुभएको छ। प्रत्यक्षतर्फको मतपत्र छपाईमा भएको प्रगति विवरण माग गर्दै निर्वाचन आयोगलाई सर्वोच्चले दिएको आदेशले निर्वाचन प्रभावित हुने भन्दै दुवै दलका अध्यक्षले दिएको अभिव्यक्तिले न्यायालयको मानहानि भएको शुक्लाको रिटमा दावी गरिएको छ। रिटमा दुवै नेतालाई 1 वर्ष कैद र 10,000 रुपियाँ जरिमाना माग गरिएको छ। ओली र दाहालले गत बिहिबार राजधानीमा संयुक्त पत्रकार सम्मेलन गरी निर्वाचन विरोधी गतिविधि हुन नदिने बताउनु भएको थियो। सर्वोच्च अदालतले निर्वाचन प्रभावित हुने गरी फैसला गरे व्यवस्थापिका संसद पुनर्स्थापित हुने दुवै नेताको दावी थियो। समानुपातिक र प्रत्यक्षतर्फको मतपत्र छपाईको विषयलाई लिएर दुई पटक सर्वोच्चमा रिट हालेका शुक्लले नेताहरूको अभिव्यक्तिले सर्वोच्चको मानहानि भएको भन्दै तेस्रो रिट दर्ता गराउनु भएको हो। शुक्लले दायर गरेको दोस्रो रिटमा सर्वोच्चले गत बुधबार मतपत्र छपाईमा भइरहेको प्रगति विवरण समेटेर जवाफ दिन निर्वाचन आयोगलाई आदेश दिएको थियो। यसै महान्यायाधिवक्ता कार्यालयका नायब सुब्बा भरत कुमार मैनालीले आसन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा खटिने कर्मचारीलाई पनि मतदान गर्ने व्यवस्थाको मागसहित रिट दायर गर्नुभएको छ। रिटमा निर्वाचनमा खटिने 4,92,000 कर्मचारी मतदान गर्ने अधिकारबाट वञ्चित हुने भन्दै समानुपातिकतर्फ मतदान गर्ने व्यवस्थाको माग गरिएको छ। निर्वाचनमा खटिएका कर्मचारीले मतदान गर्न पाउने अधिकार सुनिश्चित नभए निर्वाचन रोक्नुपर्ने रिटमा उल्लेख छ।
यसैबीच निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतपत्र छपाईमा भएको प्रगति विवरण सर्वोच्च अदालतलाई जानकारी गराएको छ। आयोगका पदाधिकारीले आज मतपत्र छपाईमा हालसम्म भएको प्रगति विवरण सहितको पत्र सर्वोच्चमा बुझाएका हुन्। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवद्वारा हस्ताक्षरित सो पत्रमा आयोगले अदालतको अवहेलना गर्ने कार्य तथा मनसाय नभएको हुँदा दायर मुद्दा खारेज गर्न माग गरेको छ। आयोगले बुझाएको प्रगति विवरणमा जनक शिक्षा सामग्री केन्द्रले बझाङ, बाजुरा, बैतडी, जाजरकोट र दार्चुलाको मतपत्र सर्वोच्चको आदेश बमोजिम नै छपाई सुरु गरेको उल्लेख छ। आयोगको पत्र बुझेपछि सर्वोच्चका प्रवक्ता नारायण प्रसाद पन्थीले सकारात्मक भएको प्रतिक्रिया दिँदै राजपा नेता सर्वेन्द्रनाथ शुक्लाद्वारा दायर रिटमा प्रधानमन्त्रीलाई समेत विपक्षी बनाइएकाले प्रधानमन्त्री कार्यालयबाट जवाफ आएपछि अर्को पेशी तोकिने बताउनुभयो। राजपा नेता शुक्लाले निर्वाचन आयोगले अदालतको अवहेलना गरेको भन्दै फैसला कार्यान्वयनको मागसहित गत साता रिट दायर गर्नुभएको थियो। सोही रिटमा सर्वोच्चले अहिलेसम्म भएको प्रगति समेटेर 3 दिनभित्र जवाफ दिन गत शनिबार आयोगमा पत्र पठाएको थियो। सर्वोच्चको पत्र प्राप्त भएको भोलिपल्ट हिजो आइतबारबाट आयोगले प्रत्यक्षतर्फको मतपत्र छुट्टा छुट्टै कागजमा छाप्न थालेको छ। सर्वोच्चलाई बुझाएको पत्रमा आयोगले सो विषय समेत उल्लेख गरेको छ।
यसैबीच नेपाली कंग्रेसले दोस्रो चरणमा आगामी मंसिर 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फ थप 10 स्थानमा उम्मेद्वार टुङ्गो लगाएको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज दिनभर जसो बसेको कंग्रेस संसदीय समितिको बैठकले थप उम्मेद्वारको टुङ्गो लगाएको कंग्रेस पार्टी कार्यालयका सचिव प्रेम केसीले जानकारी दिनुभयो। झापा क्षेत्र नम्बर 3बाट पूर्व महामन्त्री कृष्ण सिटौला र कैलाली 5मा आर्जु देउवालाई उम्मेद्वार बनाउने निर्णय समितिले गरेको छ। त्यस्तै गुल्मी 1बाट चन्द्र भण्डारी र 2मा चन्द्रबहादुर केसी, तेह्रथुममा सीता गुरुङ, मकवानपुर 2मा डिना उपाध्याय, काठमाडौँ 3मा अम्बिका बस्नेत, अर्घखाँची 1मा डाक्टर रामबहादुर विसी तथा पाल्पा क्षेत्र नम्बर 1मा विजयराज घिमिरे र 2मा हरिप्रसाद नेपाललाई प्रत्यक्षतर्फको उम्मेद्वार बनाउने निर्णय भएको केसीले जानकारी दिनुभयो। यसअघि कंग्रेसले दोस्रो चरणमा निर्वाचन हुने जिल्लाका 22वटा क्षेत्रमा उम्मेद्वारको टुङ्गो लगाएको थियो। निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचनका लागि आगामी बिहिबार उम्मेद्वारको मनोनयन दर्ता गर्ने समय तोकेकाले दलहरू उम्मेद्वार छनौटको कसरतमा छन्। भोलिसम्ममा बाँकी 96 स्थानको उम्मेद्वारको टुङ्गो लगाउने गरी संसदीय समितिको बैठकमा छलफल भइरहेको केसीले जानकारी दिनुभयो। आजको बैठकले दोस्रो चरणमा निर्वाचन हुने प्रदेशतर्फ समेत केही स्थानको उम्मेद्वार टुङ्गो लगाएको केसीको भनाइ छ।
यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीले दोस्रो चरणमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि 5 जना उम्मेद्वारको टुङ्गो लगाएको छ। अध्यक्ष कमल थापाको निवासमा आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले चुनावी घोषणा पत्र यही कार्तिक 20मा सार्वजनिक गर्ने निर्णय समेत गरेको छ। राप्रपाले मकवानपुर 1बाट अध्यक्ष थापा, झापा 3बाट महामन्त्री राजेन्द्र लिङदेन, काठमाडौँ 7मा विक्रमबहादुर थापा, बाँके 2मा ओम प्रकाश आजाद र दैलेख 1मा दीपक कुमार शाहीलाई उम्मेद्वार बनाउने निर्णय गरेको राप्रपाका सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। लोकतान्त्रिक गठबन्धनमा आबद्ध कंग्रेस र राप्रपा दुवै पार्टीले झापा 3मा उम्मेदवारी दिने निर्णय गरेपछि आजको बैठकमा केही नेताहरूले गठबन्धनको औचित्यबारे समेत प्रश्न उठाएका थिए। अध्यक्ष थापाले लोकतान्त्रिक शक्तिहरूबीचको एकता र राष्ट्रियता मजबुत तुल्याउन पनि गठबन्धनमा रहिरहन आवश्यक रहेको भन्दै दुवै पार्टीको उम्मेदवारी परेको क्षेत्रमा मित्रवत प्रतिस्पर्धामा उत्रिन नेताहरूलाई आग्रह गर्नुभएको थियो। गठबन्धनमा आबद्ध दलहरूसँगको छलफलपछि प्रतिनिधि सभा र प्रदेशसभाको बाँकी उम्मेद्वारको टुङ्गो लगाउने सहप्रवक्ता श्रेष्ठले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्कालाई आपूर्ति मन्त्रालयमा तानिएको छ। खड्कालाई आजदेखि हाजिर हुन भनिएको मन्त्रालयले जनाएको छ। भ्रष्टाचार मुद्दामा मुछिएका खड्कालाई असोज 2 गते बसेको मन्त्रीपरिषद बैठकले बर्खास्त गरेको थियो। तर आफूलाई अन्याय भएको भन्दै रिट दायर गरेका खड्कालाई पुनर्बहाली गर्न सर्वोच्चले गत असोज 22 गते अन्तरिम आदेश दिएको थियो। खड्कालाई निगममै राख्दा थप क्षति हुन सक्ने भन्दै आपूर्ति मन्त्रालयले सरुवाका लागि निर्वाचन आयोगबाट अनुमति मागेको थियो। आयोगको अनुमतिपछि मन्त्रालयले खड्कालाई मन्त्रालयमै तानेको हो। यसैबीच यसअघि निमित्त नायब कार्यकारी निर्देशक रहेका सुशील भट्टराईलाई मन्त्रीस्तरीय निर्णयबाट निगमको कार्यकारी निर्देशकको जिम्मेवारी दिएको मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
आगामी निर्वाचनका लागि दलहरूले निर्माण गरेको घोषणा पत्रमा शिक्षाका मुद्दालाई प्राथमिकतामा राखेको पाइएको छ। नयाँ शक्ति पार्टीले शिक्षामा व्याप्त दलीयकरण र व्यापारीकरणलाई अन्त्य गर्ने विषयलाई चुनावी मुद्दा बनाएको छ। पार्टीका संयोजक बाबुराम भट्टराईले सार्वजनिक गर्नुभएको घोषणा पत्रमा प्राविधिक र सिपमूलक शिक्षामा जोड दिइएको छ। सरकारी तथा सार्वजनिक विद्यालयमा उच्च माध्यमिक तहसम्म शिक्षा निशुल्क गर्नेमा नयाँ शक्तिको जोड छ। शैक्षिक सशक्तिकरण कार्यक्रम मार्फत प्रत्येक 3 वर्षमा एकपटक भाग लिन पाउने गरी सबै शिक्षक तथा प्राध्यापकहरूका लागि पढाइका विषयवस्तुमा पुनर्जागृति, अध्ययन अध्यापनमा आधुनिक प्रविधिहरूको प्रयोगमा क्षमता अभिवृद्धि गरिने घोषणापत्रमा उल्लेख छ। रोजगार स्वरोजगारमूलक शिक्षा कार्यक्रम अन्तर्गत स्नातक तहमा अध्ययन गर्ने विद्यार्थीले अनिवार्य रूपमा आफ्नो विषयसँग सम्बन्धित क्षेत्रमा 3 महिने इन्टर्नसिप गर्नुपर्ने विशेष व्यवस्था गरिने पनि घोषणापत्रमा उल्लेख छ।
मृत्यु पश्चात आँखाको नानी दान गर्नेको संख्या वर्षेनी बढ्दो छ। पछिल्लो 4 वर्षमा करिब 3000 जनाले आँखाको नानी दान गरेको राजधानीको गौशाला स्थित नेपाल आँखा ब्याङ्कको तथ्याङ्क छ। यस वर्ष हालसम्म करिब 700 जनाले आँखा दान गरेको ब्याङ्कले जनाएको छ। सन् 2013मा 637 जनाले आँखा दान गरेकोमा 2014मा यो संख्या बढेर 709 पुगेको थियो। यस्तै 2015मा 601 र गत वर्ष 711 जनाले आँखा दान गरेको वरिष्ठ आँखा ब्याङ्क अधिकृत भोला केसीले जानकारी दिनुभयो। मानिसहरूमा चेतनाको वृद्धि हुँदै गएकाले आँखा दान गर्नेको संख्यामा बढ्दै गएको केसीले बताउनुभयो। आँखा दान गर्ने भनेको आँखाको डल्लो फेर्ने नभई आँखाको नानी मात्र प्रत्यारोपण गर्ने हो। पहिले आँखाको नानी विदेशबाट ल्याउने गरिएकोमा अहिले नेपालमै दान गर्नेको संख्या बढेपछि देशभित्रबाटै संकलन गर्ने गरिएको केसीले जानकारी दिनुभयो।
मानव बेचबिखनको स्वरूप बदलिएको भन्दै माइती नेपालले उद्धार, न्यायमा सहजीकरण, वैदेशिक रोजगार, पीडकलाई राजनैतिक संरक्षण लगायत विषयमा ध्यान पुर्याउन सबैमा आग्रह गरेको छ। राजधानीमा आज आयोजित मानव बेचबिखन विरुद्ध संचार माध्यमले खेल्नुपर्ने भूमिका विषयक अन्तर्क्रियामा माइती नेपालकी संरक्षक अनुराधा कोइरालाले मानव बेचबिखनको स्वरूप बदलिएको र पीडितहरू असुरक्षित भएको गुनासो गर्नुभयो। भारतसँगका रोजगार नीति, खाडी मुलुकको काफला पद्धति, पीडितलाई कानूनी उपचार र सामाजिक पुनर्स्थापना लगायत गम्भीर विषयमा ध्यान केन्द्रित गर्न उहाँले संचारकर्मीलाई आग्रह गर्नुभयो। मानव बेचबिखन सम्बन्धी 2072-73 को राष्ट्रिय प्रतिवेदन अनुसार नेपालमा 6100 जना बेचबिखनमा परेका छन्, जसमध्ये 95% महिला छन्। बेचबिखन बढेसँगै उजुरी पनि बढेको अधिवक्ता उमा तामाङले बताउनुभयो। नक्कली विवाह, नक्कली पासपोर्ट बनाएर वैदेशिक रोजगारमा लैजाने, मनोरञ्जन र भूकम्प पीडितलाई पुनर्स्थापना गर्ने बहाना लगायत नयाँ तरिका अपनाएर मानव बेचबिखन हुने गरेको उहाँले बताउनुभयो।
कान्तिपुर डायरीमा अब बर्दिया डायरीको पालो।
बर्दिया डायरीबाट कमल पन्थीको नमस्कार। एक वर्ष अघि 3वटा घडियाल रहेको कर्णाली नदीमा अहिले बढेर 7 पुगेको छ। केही समय अघि नेपालमा पहिलो पटक मानवरहित विमान ड्रोनबाट बर्दिया राष्ट्रिय निकुञ्ज स्थित कर्णाली र बबई नदीमा गोही र घडियालको सर्वे गर्दा कर्णाली नदीमा 7वटा घडियाल भेटिएको निकुञ्जले जनाएको छ। निकुञ्जका निमित्त प्रमुख संरक्षण अधिकृत अशोक कुमार भण्डारीका अनुसार विगतमा पदचिन्हबाट गोही र घडियालको अनुगमन र सर्वे गर्दै आएकोमा पहिलो पटक ड्रोनबाट सुरु गरिएको थियो। जिल्ला खेलकुद विकास समिति बर्दियाको सदरमुकाम गुलेरियाको अधीनमा रहेको कभर्ड हल बजेट विकास नहुँदा अल्पत्र परेको छ। बहुउद्देशीय कभर्ड हल निर्माणका लागि गत वर्ष 4 करोड बजेट विनियोजित भए पनि निकासा नहुँदा अल्पत्र परेको हो। गत वर्ष DPR तयार भई कभर्ड हल, कार्यालय भवन, ट्र्याक लगायत भौतिक योजना निर्माणका लागि बजेट स्वीकृतको लागि केन्द्रमा पठाइएको थियो।
बर्दियाको सदरमुकाम गुलरिया 8 कोठिया गाउँका चौकीदारले प्रायजसो गाउँमा हुने बैठक, पूजापाठ लगायतका विषयमा हुने कार्यक्रममा हाक हाल्दै हरेक घर वरपर गई बोलाउने गर्छन्। करिब 50 वर्षीय चौकीदार सन्तोषी रैदास कोठिया गाउँमा हुने हरेक कार्यक्रममा बडघर अर्थात् मुखियाको निर्देशनमा हाक हाल्ने गरेका छन्। संचारको युगमा पनि सदरमुकाममा रहेको कोठिया गाउँमा भने लामो समयदेखि यो प्रथा जीवितै छ। बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको बारबर्दिया नगरपालिका 9 स्थित सतखलुवा मध्यवर्ती सामुदायिक वनमा रहेको ताल संरक्षण र प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। 60 बिघा क्षेत्रफलमा ओगटेको ताल प्रकृतिले उपहार दिए पनि संरक्षणको पर्खाइमा छ। तालमा निकुञ्जबाट निस्किने जनावरले पानी पिउने र थारू समुदायको धार्मिक स्थल रहेकोले पनि विशेष महत्त्व राख्दछ। हवस् त, बर्दिया डायरी आजलाई यति नै। कमल पन्थीलाई बिदा दिनुहोस्। नमस्कार।
बर्दिया डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। ताप्लेजुङ र पाँचथरको सीमावर्ती काबेली खोलाबाट 37.6 मेगावाट क्षमताको काबेली ए जलविद्युत आयोजनाको सुरुङ निर्माण कार्य सुरु भएको छ। चिनिया company Zhejiang hydro power construction and installation company लिमिटेडले आयोजनाको सुरुङ निर्माण सुरु गरेको हो। विश्व बैंक र अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूको सहयोगमा नेपाल विद्युत प्राधिकरणद्वारा निर्माणाधीन काबेली ए जलविद्युत आयोजना पूर्वी नेपालकै सबैभन्दा ठूलो परियोजना हो। पाँचथरको हिलिहाङ गाउँपालिका 1 अमरपुरको धुसेनीमा चिनिया company Zhejiang hydro power construction कम्पनीले जलविद्युत आयोजनाको सुरुङ खन्न थालेको हो।
आर्थिक वृद्धिका लागि अर्थतन्त्रका सम्पूर्ण निकायलाई कुल गृहस्थ उत्पादन जीडीपीमा लानुपर्नेमा अर्थ सचिवहरूले जोड दिएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनले काठमाडौँमा आज गरेको अर्थ संवाद कार्यक्रममा बहालवाला र पूर्व अर्थ सचिवले मूल्य अभिवृद्धि कर भ्याटलाई राजस्वको मुख्य आधार मान्दा 24% जीडीपीमा वृद्धि हुने बताएका छन्। कार्यक्रममा अर्थ सचिव शङ्कर अधिकारीले जीडीपी बढाउनका लागि औद्योगिक क्षेत्रको वृद्धि दरमा ध्यान दिने प्रतिबद्धता जनाउनुभयो। उहाँले रकम व्यवस्थापनमा समस्या देखिएकाले एक महिनाभित्र बजार अनुगमनलाई प्रभावकारी बनाउँदै प्राकृतिक स्रोत साधन तथा वित्तीय आयोग निर्माण गर्ने जानकारी दिनुभयो। पूर्व अर्थ सचिव शान्तराज सुवेदीले बैंकिङ बजेट कार्यान्वयन, पुँजीगत र चालु खर्च सबैलाई मापनमा लानुपर्नेमा जोड दिनुभयो। सबै सरकारी निकायले बजेट खर्चमा कटौती गरेकाले जीडीपीमा बढोत्तरी हुन नसकेको उहाँले बताउनुभयो।
पछिल्लो समय लगातार ओह्रालो लागेको सेयर कारोबार मापक नेप्से आज 3.51 अङ्कले ओह्रालो लागेको छ। सेयर बजारमा कारोबार भएका 9 कम्पनी समूहका उपसूचक मध्ये जलविद्युत बाहेक अरू 8वटामा गिरावट आएकाले बजार परिसूचक हिजोको तुलनामा 0.23% ह्रास आई 1536.72 बिन्दुमा पुगेको छ। नेप्से घटेसँगै कारोबार रकम पनि हिजोको भन्दा 6 करोड रुपैयाँले घटेको छ। कुल 156 कम्पनीको 4166 कारोबारबाट 44,83,31,379 रुपैयाँ बराबरका 14,94,183 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पृथ्वीको वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा 8 लाख वर्ष यताकै उच्च भएको छ। विश्व मौसम विज्ञान संगठनले सन् 2016मा वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा उच्च भएर नयाँ रेकर्ड कायम भएको जनाएको छ। विगत 10 वर्षको औसत परिमाण भन्दा सन् 2016मा कार्बन डाइअक्साइडको मात्रा 50% वृद्धि भएको संगठनले जनाएको छ। यो वृद्धि दर पछिल्लो 30 वर्ष यताकै उच्च भएको संगठनका विश्व वायुमण्डल सम्बन्धी प्रमुख ओक्साना तारासोभाले बताए। मानवीय क्रियाकलाप तथा इल्निनो मौसमको संयुक्त प्रभावका कारण कार्बन डाइअक्साइडको मात्रा उच्च बिन्दुमा पुगेको अनुसन्धानकर्ताहरूले बताएका छन्। हरितगृह ग्यासका कारण तापक्रम बढ्दै जानुका साथै सन् 1990 यता 40% विकिरण बढेको अध्ययन प्रतिवेदनमा उल्लेख छ। इल्निनोको प्रभावका कारण विभिन्न स्थानमा चरम खडेरी हुने र बिरुवा तथा रुखले लिने कार्बन डाइअक्साइडलाई सीमित पार्ने वैज्ञानिकहरू बताउँछन्।
अब खेल प्रसंग। नेत्रहीन विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीलाई साहस स्पोर्ट्सले प्रायोजन गर्ने भएको छ। खेल पोसाक उत्पादक कम्पनी साहस स्पोर्ट्सले विश्वकप खेल्ने नेत्रहीन क्रिकेट टोलीका खेलाडी, प्रशिक्षक र अफिसियल गरी 21 जनालाई 2 सेट खेल्ने र 1 सेट अभ्यास जर्सी उपलब्ध गराउने भएको हो। राजधानीमा आज आयोजित कार्यक्रममा नेपाल नेत्रहीन क्रिकेट संघका अध्यक्ष पवन घिमिरे र साहस स्पोर्ट्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक जनक नेउपानेले सम्झौतामा हस्ताक्षर गरे। पाँचौं एक दिवसीय दृष्टिविहीन क्रिकेट सन् 2018 को जनवरी 10 देखि 25मा पाकिस्तान र संयुक्त अरब इमिरेट्समा संयुक्त रूपमा हुँदैछ। कार्यक्रममा नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक जगत टमाटा र क्याप्टेन पारस खड्काले दृष्टिविहीन टोलीलाई सफलताको शुभकामना दिएका थिए। अघिल्लो संस्करणको विश्वकपमा नेपाली टोलीले साउथ अफ्रिका र न्युजिल्यान्डलाई हराएर आफ्नो क्षमता प्रदर्शन गरिसकेको छ।
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
निर्वाचन आयोग र मतपत्र छपाईको विषयलाई लिएर पछिल्लो समय श्रृङ्खलाबद्ध रूपमा सर्वोच्च अदालतमा दायर रिटले निर्वाचन हुने नहुने आशंका उब्जाएको थियो। तर दायर रिटलाई आफै सम्बोधन गर्दै आयोगले प्रतिनिधि र प्रदेशतर्फ फरक फरक मतपत्र छाप्न सुरु गरेपछि निर्वाचन हुनेमा ढुक्क हुने आधारहरू तयार भएका छन्। निर्वाचन सम्बन्धी तीनवटा रिट आज एकै दिन दायर भएका छन्। यद्यपि राजपा नेता सर्वेन्द्रनाथ शुक्लले दायर गरेको दोस्रो रिट खारेज हुने सम्भावना बढेपछि निर्वाचनप्रतिको अन्यल हट्ने कानूनविदहरू बताउँछन्। यसै सन्दर्भमा सहकर्मी तेजेन्द्र काफ्लेले संविधानविद डाक्टर विपिन अधिकारीसँग कुराकानी गर्नुभएको छ। सोही कुराकानीलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी तारा र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार, शुभरात्रि।